हेलो साथीहरू, के तपाईँ पनि शिक्षक सेवा आयोग, लोक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ? यदि हो भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आजको यस भिडियोमा हामी चाहिँ नेपाल तथा विश्वको इतिहाससँग सम्बन्धित महत्त्वपूर्ण 300वटा वस्तुगत प्रश्नहरूको चाहिँ हामीले अभ्यास गर्नेछौँ, जुन विगतमा सोधेका प्रश्नहरू हुन्। साथै योभन्दा बाहिर तपाईँबाट क्वेसन आउँदै हुन्न, तसर्थ सबैजना चाहिँ टिपोट गर्दै गर्नुहोला। निकै नै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन् र आज चाहिँ भाग 2 रहेको छ। यदि तपाईँ भाग 1 हेर्नु भएको छैन भने भाग 1 अवश्य गएर हेर्नुहोला। भाग 2 को चाहिँ पहिलो प्रश्न रहेको छ, प्रथम विश्वयुद्धमा बेलायतको पक्षमा प्रत्यक्ष भाग लिने राष्ट्रपति कति थिए? महत्त्वपूर्ण छ प्रश्न, टिपोट गर्नुहोला। प्रथम विश्वयुद्धमा बेलायतको पक्षमा प्रत्यक्ष भाग लिने राष्ट्रहरू कति थिए? अप्सन ए 28वटा, बी 32वटा, सी 36वटा, डी 40वटा। राइट अप्सन के हो? अवश्य कमेन्ट गर्नुहोला। जसको राइट अप्सन साथीहरू ए रहेको छ 28वटा। प्रश्न नम्बर 22, प्रथम विश्वयुद्धमा धेरै क्षति बेहोर्ने पुगेका राष्ट्रहरू कुन कुन हुन्? प्रथम विश्वयुद्धमा धेरै क्षति बेहोर्न पुगेका राष्ट्रहरू कुन कुन हुन्? अप्सन ए रुस, Austria, Germany, option B Serbia, Japan, रुस। जहाँ यसको राइट अप्सन ए हुन्छ रुस, अस्ट्रिया, जर्मनी। प्रश्न नम्बर 23, ऐतिहासिक भर्सेलिज सहर कुन देशमा पर्छ? उत्तर रहेको छ फ्रान्स। प्रश्न नम्बर 24, प्रथम विश्वयुद्ध हुँदा अमेरिकाका राष्ट्रपति को थिए? उत्तर वुड्रो विल्सन। प्रश्न नम्बर 25, प्रथम विश्वयुद्धको समयमा नेपालका प्रधानमन्त्री को थिए? उत्तर चन्द्र शमशेर। प्रश्न नम्बर 26, दोस्रो विश्वयुद्ध कुन कुन देशबीचको युद्धबाट सुरुवात भएको थियो? दोस्रो विश्वयुद्ध कुन कुन देशबीचको युद्धबाट सुरुवात भएको थियो? अप्सन ए जर्मनी र पोल्यान्ड, बी जर्मनी र बेलायत, अप्सन सी जर्मनी र फ्रान्स, अप्सन डी जर्मनी र अमेरिका। जहाँ यसको राइट अप्सन साथीहरूले अवश्य नै गेस गर्नुभयो होला। यदि तपाईँ चाहिँ राइट अप्सन ए गेस गर्नुभएको छ भने तपाईँलाई बधाई छ, सही विकल्प छनौट गर्नुभएकोमा। अप्सन ए चाहिँ राइट हुन्छ, जर्मनी र पोल्यान्ड। साथीहरू, यदि तपाईँहरू चाहिँ शिक्षक सेवा, लोक सेवा आयोगको चाहिँ तयारी गर्दै हुनुहुन्छ, यदि हो भने लोक सेवा शिक्षक सेवा आयोगको चाहिँ प्राविधिक अप्राविधिकका सम्पूर्ण कक्षाहरू सञ्चालन भइरहेको कुरा जानकारी गराइन्छ। थप जानकारीको लागि सम्पर्क नम्बर 9812902150मा सम्पर्क गरी तपाईँ चाहिँ सबै जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 27, जर्मनीले कुन देशमाथि आक्रमण गरेपछि दोस्रो विश्वयुद्ध सुरु भएको थियो? उत्तर पोल्यान्ड। प्रश्न नम्बर 28, जर्मनीले कुन राष्ट्रमाथि आक्रमण गरेपछि दोस्रो विश्वयुद्ध सुरु भएको थियो? जहाँ उत्तर रहेको छ के होला अप्सन हेर्नु त, ए हो Portugal, B Spain, C Poland, D Australia. जहाँ यसको राइट अप्सन सी हुन्छ पोल्यान्ड। किन भन्दा प्रश्न नम्बर 27 पनि त्यही नै भनेको छ पोल्यान्ड है। त्यसैगरी प्रश्न नम्बर 29 महत्त्वपूर्ण छ, सबैले टिपोट अवश्य गर्नुहोला। निम्नमध्ये दोस्रो विश्वयुद्ध हुनुको मुख्य कारण के थियो? अप्सन ए प्रथम विश्वयुद्धको अन्तमा जर्मनीसँग गरिएको भर्साइल्स सन्धि, अप्सन बी अस्ट्रियाका युवराज आर्कड्युक फ्रान्ज फर्डिनेन्डको हत्या, सी विभिन्न मुलुकहरूमा भएको राष्ट्रिय आन्दोलन, डी रुसी अक्टोबर क्रान्तिको प्रभाव। जहाँ प्रश्न नम्बर 29 को राइट अप्सन ए हुन्छ प्रथम विश्वयुद्धको अन्तमा जर्मनीसँग गरिएको भर्साइल्स सन्धि। प्रश्न नम्बर 30, दोस्रो विश्वयुद्धसँग सम्बन्धित देहाका तथ्यहरूमध्ये कुन सही छ? अप्सन ए प्रथम विश्वयुद्ध समाप्त भएको ठिक 12 वर्षपछि दोस्रो विश्वयुद्ध सुरु भएको हो। बी दोस्रो विश्वयुद्धका नेपालमा चन्द्र शमशेर जबरा प्रधानमन्त्री थिए।
सी दोस्रो विश्वयुद्ध अघि युएनओको स्थापना भइसकेको थियो। भने अप्सन डी हिटलरको उदय हुनु दोस्रो विश्वयुद्धको एक प्रमुख कारण थियो। जहाँ यसको राइट अप्सन डी हुन्छ, हिटलरको उदय हुनु दोस्रो विश्वयुद्धको एक प्रमुख कारण थियो। प्रश्न नम्बर 31, दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने पहिलो मुलुक कुन हो? Option A Japan, B Austria, C Italy, D Germany. जहाँ राइट अप्सन सी रहेको छ इटाली। दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने पहिलो मुलुक इटाली हो। प्रश्न नम्बर 32 महत्त्वपूर्ण छ है, टिपोट अवश्य गर्नुपर्ने हो। द्वितीय विश्वयुद्धको समयमा एक्सिस पावर अन्तर्गत कुन कुन राष्ट्र सम्मिलित थिए? अप्सन ए जर्मनी, रुस, Japan, B Germany, Japan, Iran, C Germany, France, Japan, D Germany, Italy, Japan. जहाँ प्रश्न नम्बर 32 को राइट अप्सन अन्तिम डी हुन्छ, जर्मनी, इटाली, जापान। प्रश्न नम्बर 33, दोस्रो विश्वयुद्धमा धुरी राष्ट्र एक्सिस पावर कन्ट्रिज को समूहमा तलका मध्ये कुन देश पर्दैन है? Option A Germany, B France, C Japan, D Italy. जहाँ राइट अप्सन रहेको छ बी है, फ्रान्स पर्दैन। किन भन्दाखेरि हामी चाहिँ 32मा पढ्यौँ होइन, एक्सिस पावरमा चाहिँ पर्ने जर्मनी, इटाली, जापान हुन्, फ्रान्स चाहिँ होइन। प्रश्न नम्बर 34, दोस्रो विश्वयुद्धको बेला हिटलरको मृत्यु भएपछि एक दिनको लागि जर्मनको चान्सलर पदमा को नियुक्त भएका थिए? उत्तर रहेको छ जोसेफ गोबेल्स। प्रश्न नम्बर 35, परमाणु बमबाट जापानमाथि कहिले आक्रमण भएको थियो? अप्सन ए सन् 1910, बी सन् 1930, सी सन् 1945, डी सन् 1955। जहाँ प्रश्न नम्बर 35 को राइट अप्सन सी हुन्छ, सन् 1945मा आक्रमण भएको थियो। प्रश्न नम्बर 36, जापानको हिरोसिमामा अगस्त 6 1945मा विस्फोट गरिएको बमको नाम के थियो? Option A little boy, B little man, C fat boy, D fat man. जहाँ प्रश्न नम्बर 36 को राइट अप्सन ए हुन्छ, लिटल बोय। प्रश्न नम्बर 37, अमेरिकाले सन् 1945मा जापानको नागासाकीमा खसालेको बमको नाम के थियो? Option A little boy, B fat boy, C little man, D fat man. जहाँ राइट अप्सन डी हुन्छ, फ्याट म्यान। साथीहरू तपाईँहरू कन्फ्युज नबस्नुहोला है। जापानको नागासाकीमा खसालेको बम है को नाम के थियो? फ्याट म्यान। भने जापानकै हिरोसिमामा खसालेको बमको नाम लिटल बोय है। कन्फ्युज नबस्नु होला, अप्सन चाहिँ उस्ता उस्तै छन्, ठिक छ नि। जापानको हिरोसिमामा लिटल बोय, नागासाकीमा फ्याट म्यान बमहरूको नाम हुन् है। त्यसै गरी प्रश्न नम्बर 38, हिरोसिमा र नागासाकी कुन जापानी द्वीप अथवा आइल्यान्डमा पर्दछन्? Option A Honshu Kyushu, option B Honshu and Shikoku, option C Hokkaido and Kyushu, option D Kyushu and Shikoku. जहाँ अप्सन प्रश्न नम्बर 38 को चाहिँ के होला? गेस गर्नुभयो? गेस गर्नुभयो साथीहरू? हो, यसको चाहिँ राइट अप्सन ए हुन्छ, होन्सु र क्यासु। त्यसै गरी प्रश्न नम्बर 39 है। प्रश्न नम्बर 39 मा भनेको छ, दोस्रो विश्वयुद्धपछि जापानको हिरोसिमाको भ्रमण गर्ने अमेरिकी बहालवाला राष्ट्रपति को हुन्? एमा भनेको छ एक मात्र, दुईमा दुई मात्र, तिनमा तिन मात्र र डीमा भनेको छ कुनै पनि होइन, अर्थात् Jimmy Carter, Richard Nixon, Barack Obama. जहाँ प्रश्न नम्बर 39 को राइट अप्सन सी हुन्छ, तिन मात्र, अर्थात् बराक ओबामा मात्र है। आजको यस भिडियोको अन्तिम प्रश्न, प्रश्न नम्बर 40, द्वितीय विश्वयुद्धको विधिवत अन्त कहिले भएको थियो? जहाँ यसको उत्तर रहेको छ 2 सेप्टेम्बर 1945। र आज हामी चाहिँ नेपाल तथा विश्वको इतिहाससँग सम्बन्धित महत्त्वपूर्ण विगतमा सोधेको र सोध्न सक्ने 300 वस्तुगत प्रश्नहरूको हामीले अभ्यास गरिरहेका छौँ, जसको भाग 2 थियो। भिडियो अनुसार हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा क्लिक गर्नुहोला। टिकटकमा हेर्नुहुन्छ भने फलो गर्नुहोला, फेसबुकमा हेर्नुहुन्छ भने फलो अवश्य गर्नुहोला। यसको चाहिँ भाग 3 अवश्य नै चाँडै आउनेछ।